हुन्छ, जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु। जय मसीह, हालेलुया। अगाडि बाटो देखाउने व्यक्ति जति जोसियो, पछाडि हिँड्ने व्यक्ति पनि त्यति नै जोसिन्छ अरे, होइन? तर हामीलाई त कामले पो अलिक, होइन, शरीर गले तापनि, तर म यो आइप्याडले मलाई साह्रै दुःख दिँदैछ। ल, शरीर गले तापनि हाम्रो आत्मा चाहिँ गल्दैन। हालेलुया, हालेलुया। म आज तपाईँहरूको सामु पवित्र वचनहरूबाट हाम्रो केही कुराहरू, उत्साहको कुरा अनि वचनले के भन्छ लिडर्सहरूको विषयमा भन्ने विषयमा म तपाईँहरूको सामु भन्न गइराखेको छु। अनि त्यो चाहिँ किन त भन्नुहुन्छ भनेदेखि चाहिँ अब केही समय पछाडि हाम्रो मण्डलीमा अगुवा अनि एल्डर अनि एल्डर बा अनि एल्डर आमाको अभिषेक हामीले गर्न गइराखेका छौँ। अनि यहाँ वचनबाट म तपाईँहरूको सामु केही कुराहरू भन्नु गइराखेको छु। अनि यो वचन चाहिँ पहिलो तिमोथीको पुस्तक, लिडर्स, यहाँ चाहिँ बिसप र डिकनहरू भन्ने कुरा छ। अनि पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 1 देखि उसोको वचन 13सम्म लेखिएको छ। अनि म यो यी नै वचनहरूबाट अनि 15 र 14, 15 र 16 पनि म भन्नेछु, बाट म तपाईँहरूको सामु वचनहरू भन्नेछु। अनि लिडर्स, म संसारको लिडर्सहरू चाहिँ र क्रिस्चियन लिडर्सहरूमा चाहिँ को विषयमा के भन्नेको भिन्नताहरूको विषयमा म थोरै भन्नेछु। संसारमा यदि कुनै व्यक्ति लिडर्स हुन्छ भनेदेखि चाहिँ नाम कमाउनलाई है, कसैले असल काम गरे बापत म यस्तो हो उस्तो हो भनेर होइन, नाम कमाउनको निम्ति चाहिँ हुन्छ। यदि उसले नाम कमाउनको निम्ति ऊ लिडर्स भएन भने पनि उसले धन कमाउन चाहिँ लिडर्स भएको हुन्छ। पैसा कमाउनको निम्ति, नाम र दाम दुइटै कमाउनको निम्ति चाहिँ ऊ चाहिँ लिडर्स हुन सक्छ। निस्वार्थ, हालेलुया, निस्वार्थ हुँदैन त्यहाँ संसारमा। धेरै जस्तो स्वार्थ लुकेको हुन्छ। 100मा एकजना पनि भेट्न मुस्किल पर्छ निस्वार्थ लिडर्स हुनको निम्ति। तर क्रिस्चियन लिडर्सहरू चाहिँ त्यस्तो हुनु हुँदैन। संसारिक लिडर्सहरूमा चाहिँ न्याय गर्ने किसिमको अभिप्राय हुन्छ। म त लिडर पो त, त्यसको त त्यसले मैले भनेको मान्नुपर्छ, म भन्ने शब्द त्यहाँनिर आउँछ है, मै हुँ, अब मैले भनेको सबैले मान्नुपर्छ। हालेलुया है, मैले बोलेको सबैले आज्ञाकारी भएर मान्नुपर्छ, मै हो सबैभन्दा ठुलो भन्ने आउँछ संसारिक लिडर्सहरूमा। तर क्रिस्चियनमा चाहिँ, प्रभुको जन, प्रभुको छोराछोरीमा चाहिँ त्यस्तो हुँदैन। हालेलुया, हालेलुया है। म यी नै कुराहरूको विषयमा चाहिँ म केही समय पछाडि अर्को पालिको वचनमा सायद हाम्रो अझै छ दुईटा आइतबार, म सम्झना गर्छु, सम्झिन्छु होइन, अनि ती आइतबारहरूमा म वचन बोल्नेछु। आजको दिन चाहिँ म सुरुमै यी कुराहरू बोल्नेछु। हालेलुया। यहाँ यसरी लेखेको छ, बिसप र डिकनहरू, वचनमा लेखेको चाहिँ अगुवाहरूको विषयमा रेभरेन्ड भन्ने शब्द लेखेको छैन, मैले भेटाएको छुइनँ, तपाईँहरूले भेट्नु भएको छ भने मलाई कुनै बेला भन्नुहोला। तर यहाँ वचनमा चाहिँ यसरी लेखेको छ, बिसप र डिकनहरू लेखेको छ। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिसपको काम गर्ने इच्छा गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा तिनी पनि असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। यिनै वचनहरू चाहिँ प्रियजन, म के भन्न चाहन्छु भने यो चाहिँ बिशपलाई भने जस्तो यो वचनले निर्देशन गरे तापनि यो बिशपलाई मात्रै होइन। हालेलुया। यो वचन चाहिँ बिशपलाई मात्रै होइन, मण्डलीको पास्टरलाई, एल्डरलाई, डिकनलाई, हरेक जो अगुवाहरू छन् सबैमा लागू हुन्छ यो वचन। सबैले पालन गर्नुपर्ने अनि यो हुनुपर्ने वचनहरू यहाँ छ। हालेलुया। यहाँ यसरी यहाँ चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकमा चाहिँ के लेखेको छ भने जसले बिशप हुने यानि कि मण्डलीको अगुवा हुने, मण्डलीको कुनै पनि इच्छा गर्छ वा बिशप हुने कसैले इच्छा गर्छ भनेदेखि चाहिँ त्यो व्यक्ति चाहिँ त्यसले चाहिँ खराब इच्छा गरेको होइन भनेर यहाँ पावलले तिमोथीलाई भन्दैछन् है। अनि त्यसले असलै कामको इच्छा गर्छ भनेर भन्छन् भनेदेखि चाहिँ अब दुईमा के भनेको छ भनेदेखि चाहिँ बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। यहाँ दुईमा यसरी भनेको छ। कुनै पनि मण्डलीको अगुवा चाहिँ यस्तो किसिमको हुनुपर्छ कि कसैले उम्लो नठड्याओस्। ए फल्ना व्यक्ति त यस्तो पो छ त, रिसा छ, हुँदैन। फल्ना व्यक्ति त झन्कै रिसा भन्ने कुरा नहोस्। फल्ना व्यक्ति त त्यस्तो भनेर कसैले पनि पोइन्ट आउट गर्नु नसक्ने व्यक्ति नहोस्। यहाँ चाहिँ अब त्यहाँनिर के के छ त, के के कुरामा दोष लाउन नलगाओस् त भन्ने हामी चाहन्छौँ भनेदेखि चाहिँ यहाँनिर यसरी लेखिएको छ, हेर्नुहोस् है। अनि एउटै पत्नीका पति, उसँग दुईटा श्रीमती भएको हुनु हुँदैन। त्यो व्यक्तिको चाहिँ एउटा मात्रै श्रीमती उसँग हुनुपर्छ। यहाँ वचनमा यसरी लेखिएको छ। अनि संयमी, आफैले आफैलाई के गर्ने, कन्ट्रोल गर्ने व्यक्ति हुन सक्नुपर्छ। झन्के रिस गरेन, कसैले कसैलाई चाहिँ एकदम रिसको कुरा गर्दैछ, रिस उठाउने किसिमको पेच पारेर होइन चस्सै मुटुमा घोच्ने किसिमको वचन लाउँदैछ भने क्या रे तैँले मलाई यसो भन्ने भनेर पाखुरा नसुर्किहाल्ने व्यक्ति हुनुपर्छ। त्यसले यदि कुनै व्यक्तिले त्यस्तो गर्दैछ भनेदेखि चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ के हुनुपर्छ, एकदम संयमी, सोच्न सक्ने दिमाग त्यो व्यक्ति हुनुपर्छ। फल्नाले मलाई यसरी भन्दैछ, मलाई साह्रै बिजायो भन्दै गर्दा उसले चाहिँ केही समय सोच्ने व्यक्ति हुनुपर्छ। ऊ अनि केही समय सोचेर भोलिपल्ट गएर फेरि पक्कै पक् मुड्की मुड्कीले हान्नुपर्छ भन्न खोजेको होइन यो फेरि। तर त्यो कुरालाई चाहिँ पोजिटिभ रूपमा भाइबमा लिन सक्ने, आफूलाई कन्ट्रोल गर्न सक्ने व्यक्ति हुनुपर्छ। नेपालीमा एउटा गाउँ भेगमा एउटा भन्ने चलन छ नि, कागले कान लग्यो भनेर कागलाई खेद्ने होइन, तर कान छाम्ने गर्नुपर्छ भनेर भन्ने भनाइ छ नि। हामी यो भनाइ चाहिँ क्रिस्चियन अगुवाहरूमा हुनु आवश्यक छ। कसैले हामीमा अब के भन्नु, हामीमा कसैले चाहिँ अब झुटो कुरा लाउँछ, झुटो अभियोग लाउँछ, झुटो कुरा गर्छ भनेदेखि चाहिँ त्यो झुटको पछाडि होइन मलाई यो फलानाले त्यस्तो भन्ने ह भन्दै जाने हुनु हुँदैन। पहिला चाहिँ आफैले आफैलाई आफ्नो कान छाम भने जस्तै आफैले आफैलाई त्यो कुरा आफू त्यो झुट बोल्दैछ भने आफू बा त्यो झुट गर्दैछु कि होइन, झुट बोलेको कुरा छ कि झुटो काम गर्दैछु कि, त्यो आफैले आफैलाई पहिला विचार गरिहाल्नुपर्छ। यो चाहिँ अगुवाहरूले जान्नुपर्ने कुरा हो। आज मैले हाम्रो मण्डलीमा अभिषेक हुँदै गर्नुहुने हाम्रो एल्डर बा एल्डरनी आमालाई मात्रै भनेको होइन, सबै अगुवाहरूलाई भनेको हो। वर्सिप गर्ने अगुवालाई पनि भनेको हो है। अनि हरेक जो अगुवाहरू छन् सबैजनालाई भनेको मैले। हालेलुया। यहाँ चाहिँ अनि संयमता भनेको कुरा यहाँनिर आउँछ। अनि समझदार, धेरै बुझ्न सक्ने व्यक्ति हुनुपर्छ, सोच्ने व्यक्ति। समझदार भनेको चाहिँ सम्झिन सक्ने, सम्झाउन सक्ने व्यक्ति, सम्झिने बुझ्न सक्ने व्यक्ति। समझदार भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो समझदार भन्ने शब्दले चाहिँ के कुरा बुझाउँछ भनेदेखि चाहिँ अब सम्झ्यौँ, अस्ति हाम्रो क्रिसमसमा पार्टी भयो, यहाँ खाना खाँदै खाँदा खाँदै खाँदा खाँदै गर्दा गर्दै ला कुनै पनि खानेकुराको अभाव भयो, पुगेन होइन। उदाहरणको निम्ति भन्दैछ, मामालाई खाना पुगेन छ अरे, हाम्रो एल्डर बाबुलाई खाना पुगेन छ अरे, उहाँ त भोकै हुनै पर्नुभयो होइन। अब मलाई खाना पुगेन, ए म त हुन आँट्ने एल्डर बाबु त तिमीहरूले मलाई भात नदिने, हँ खोइ मेरो भात भनेर भन्न थाल्नु भने चाहिँ त्यो चाहिँ समझदार हुँदैन। उदाहरणको निम्ति भनेको है, उहाँले त्यसो गर्नु हुँदैन, मलाई थाहा छ, हामीलाई थाहा छ कि छैन हौ? ए छैन भनेको कोही पनि छैन होइन। समझदार भनेको चाहिँ ए आज खाना रहेन रहेछ, तर खाना पकाउनेहरूले भन्दैछन् खाना पाक्दैछ हामी दिन्छौँ, ओ एकदम गुड, तर ए सबैले खाने मैले चाहिँ खाना नपाउने, यसमा चाहिँ सानो चित्त गरेर रिसाउने व्यक्ति हामी हुनु हुँदैन। त्यस्तो खालको बुद्धि विवेक भएको हामी हुनु हुँदैन, लिडर्सहरूमा त्यो सुहाउँदैन। अनि अर्को कुरा चाहिँ सम्मानित भन्ने शब्द छ, सबैले सम्मान गर्न सक्ने व्यक्ति हुनुपर्छ, सम्मान इज्जत गरेको व्यक्ति हुनुपर्छ। इज्जत मण्डलीमा भनौँ होइन, यहाँ त मण्डलीमा मात्रै होइन, बाहिरकाहरूले पनि इज्जत गर्ने कुराहरूमा आउँछ यहाँ कुरा। फल्ना व्यक्ति काममा पनि कसैले भनोस् फल्ना त यस्तो व्यक्ति रहेछ है भनेर भनुन् के कसैले। कतिजना अहिलेको कुरा नगरौँ, लिडर्सहरू कामहरूमा जाँदाखेरि चाहिँ उनीहरू संसारिकै भइदिइहाल्छन्, संसारका मान्छे बराबर मण्डलीमा मात्रै अनि विश्वासीलाई भेट्दा मात्रै जय मसीह हजुर हँ भन्ने हुन्छ, तर काममा चाहिँ अन्य जाति सरह भइदिइहाल्छन् होइन। अनि काममा खाना लिएर गएका हुन्छन्, प्रार्थना पनि गर्दैनन्, प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँले भोजन दिनुभएको छ खानाको निम्ति, खान्छु तपाईँ खान्छु पिउँछु, तपाईँको आराधना गर्न सकौँ, मेरो मैले पाएको बल तागतले, यति शुद्ध भन्न सक्दैनन्। पालक पुलक हेर कसैले हेर्दैछ कि छैन, दिन थालिहाल, धन्यवाद नदिकन काममा। तर यो कुराले चाहिँ हुँदैन कि हामी चाहिँ क्रिस्चियन हो भनेदेखि चाहिँ ख्रिस्टलाई झल्काउने काम हामी गर्नुपर्छ, ख्रिस्टलाई बोकेको हामी हुनुपर्छ। हालेलुया। कतिचोटि बोली वचनले पनि हामीलाई संसारको संसारिकतासँग, काममा त एकै किसिमको मात्रै मान्छे हुँदैन, विभिन्न किसिमको मान्छे भेला हुन्छन् त्यहाँ। शैतानको आराधना गरेर आउने व्यक्ति हुन्छन् कोही चाहिँ होइन, अनि कोही चाहिँ व्यक्तिहरू विभिन्न थोक गरेर आउने व्यक्तिहरू हुन्छन्, रन्डीबाजी गरेर आउने हुन्छन्, चोरी गरेर आइराखेका हुन्छन्, विभिन्न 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 पाप कर्म गरेर आएका व्यक्तिहरूसँग कुममा कुम जुदाएर एउटै भएर काम गर्नुपर्छ। तर हाम्रो कामलाई त्यहाँनिर एउटै काम भए तापनि हाम्रो मन, हाम्रो समझशक्ति, हाम्रो व्यवहार चाहिँ प्रभुलाई अर्पण गरेको हुनुपर्छ। हालेलुया। त्यस्तो खालको हामी अगुवाहरू त्यस्तो खालको भएको हुनुपर्छ। यदि हामी संसारसँग एउटै भयौँ भने, एउटै हलोमा दाज्यौँ भनेदेखि हामीलाई त्यो सम्मानित ख्रिस्ट यहाँ मण्डलीमा सम्मान अनि बाहिरको सम्मान हामीलाई आउँदैन। मण्डलीमा जुन सम्मान छ त्यही सम्मान बाहिरको मान्छेहरूले पनि गर्न सकेको हुनुपर्छ। हालेलुया है। अनि अर्को कुरा, अगुवाहरू चाहिँ अतिथि सत्कार गर्ने हुनुपर्छ। अतिथि भनेको चाहिँ पाहुनालाई एकदम सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो पाहुना भन्नेको कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ अगुवाहरूको निम्ति। अगुवाहरूले चाहिँ पाहुनालाई बोलाउनुपर्छ, पाहुनाहरूलाई सत्कार गर्न जान्नुपर्छ। यो कुरा चाहिँ एकदम मिठो कुरा हो। यो हुनुपर्ने गुण हो, अतिथि सत्कार गर्ने व्यक्ति हुनुपर्छ। अनि अर्को कुरा चाहिँ के हो त? सुयोग्य शिक्षक। सुयोग्य, एकदम असल योग्यको शिक्षक हुनुपर्छ। मुखले मात्रै बोल्ने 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 एकजना व्यक्ति मलाई आजभन्दा धेरै साल अगाडि 1998तिर, त्योभन्दा अगाडि हो, त्यो व्यक्ति चाहिँ लगभग 1994 सम्ममा पनि क्याम्पमा बसेनन्। ती व्यक्ति मण्डलीमा थिए। ती व्यक्ति वचन बोल्थे। ती व्यक्तिको जीवनको मलाई हिजो कि अस्तिको दिन मलाई एकदम भित्र कल्पनामा आउँदै थियो, मलाई कल्पनामा आइरहेको थियो। ती व्यक्तिले वचन पनि बोल्थे मण्डलीमा उठेर है, वचन बोल्ने व्यक्ति, सबैले वचन बोल्दा राम्रै बोलिदिने, असलै वचन भित्रबाट बोलिदिने। तर एक दिन उनले के गरे त, मण्डलीकै एकजना, मण्डलीको एकजना होइन, उनकै छिमेकी एकजना एउटै सेक्टरको व्यक्तिलाई, अर्काको श्रीमतीलाई सट्टै टिपेर भागिदिनु भयो। सट्टै गएको। उहाँ चाहिँ अब तामाङ हो, भुटानमा जानुभएछ। भुटानमा गएर प्रभुलाई छोडिहाल्नुभयो। अर्काको श्रीमती भएको मान्छे, उहाँ त पुरा पान दोमा खाएर अब अर्काको श्रीमती लाने व्यक्तिको के उयो हुन्छ? थुप्रो वर्ष, 12-13 वर्ष प्रभुलाई विश्वास गरेको विश्वासी, अगुवाको रूपमा हेरेको विश्वासी, योग्यको जीवन छैन उसको। सुयोग्य भनेको चाहिँ वचन अनुसार उनले वचन त बोल्ने, भन्ने, मान्छेलाई यस्तो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्ने। हालेलुया। तर आफै चाहिँ त्यो वचनमा रहनु नसक्ने व्यक्ति, योग्यको वचन अनुसारको जीवन जिएर योग्यको ठहरिने व्यक्ति हुनु भएन उहाँ। अनि भुटानमा गएको व्यक्ति ऊ भुटानमै ऊ अब ऊ लामापट्टि गएर सक्यो। अब उनको विश्वास सबै गुम्यो। त्यस्तो खालको व्यक्ति है, असल सम्मानित सुयोग्य शिक्षक हुन्। अनि अर्को कुरा चाहिँ अब नराम्रो कुराहरू चाहिँ उसँग के के नहोस् त भनेको छ, मतवाला र रिसा होइन। भनेको चाहिँ के हो भनेदेखि चाहिँ अगुवा चाहिँ मतवाला नहुनु अनि रिसा हो नहुनु भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ ए अगुवाले चाहिँ नखानु, रक्सी नखानु पर्ने रहेछ, अरूले चाहिँ खाँदा हुने रहेछ भन्ने सोच्नुहुन्छ होला। यो चाहिँ एकदम गलत हो। मतवाला नहुनु भनेको चाहिँ नि कुनै पनि मात्तिनु भन्ने कुरामा आउँछ, एडिक्सनमा जानु भन्ने कुरा आउँछ। त्यो चाहिँ कुनै पनि कुराको एडिक्सन नहोस् त्यो व्यक्तिमा। हाम्रो हजुरबाले चाहिँ, हाम्रो हजुरबालाई देख्ने चाहिँ हाम्रो आमा हुनुहुन्छ यहीँ होइन, मेरो घरपट्टिको हजुरबा, उहाँले चाहिँ ढुक्कै कोटको खल्तीमा ल्वाङ बोक्नुहुन्थ्यो अरे। अनि ल्वाङ कुटु कुटु खाने, साथीलाई भेट्दाखेरि टक्कै पनि दियो होइन, ल्वाङ खाने भनेर दियो। अनि बाटोमा हिँड्ने मान्छेलाई बुङ्गै ल्वाङ गनाउँथे अरे बाबै होइन। अनि सबैले ल्वाङ खाँदा खाँदै अनि अल्गा पनि, अनि त्यतिकै ल्वाङै भनेर भने। हेर्नुहोस् है, त्यस्तो खालको व्यक्ति बाबैलाई ल्वाङे भने, बाउलाई पनि परिचय केमा आयो त, कसको छोरो भन्दा बाउले बाबैको नाम भनेर परिचय खुल्दैन थियो त्यहाँ। म ल्वाङेको छोरो भनेपछि अनि कुन भाइ त भन्दा जेठो, ए ल्वाङे जेठो। मलाई पनि उहिलेको बुढाबुढीलाई चिनाउनु पर्यो नि, म ल्वाङे जेठाको छोरो भनेको, ए कुन भाइ भन्छन् बुढाबुढीले। एडिक्ट भएको नाम हो यो, एडिक्सनबाट जोडिएको नाम हो यो ल्वाङे भन्ने। I hate this totally. मैले यो चाहिँ प्रार्थनै गरेको छु, यो एडिक्सनको नाम मेरो र मेरो परिवारबाट हट्नुपर्छ। जबसम्म यो हट्दैन मेरो परिवारमा सन्तानमा नि एडिक्सनको स्पिरिट बस्छै बस्छ। तिरस्कार गर्नुपर्छ यो एडिक्सनको स्पिरिटलाई। अनि मलाई सुद्धा, मेरो छोरा नातिलाई सुद्धा अनि त्यही ल्वाङे ल्वाङे ल्वाङे। अनि त्यो भएको कारणले गर्दा हाम्रा दाजुभाइका कतिजना छोराहरू एडिक्सनमा फँसेका छन्। तर त्यो स्पिरिट चाहिँ बाजेदेखि आएको स्पिरिट हो। हो त, मर्नु न बाँच्नु भएका छन्, खुट्टा सुकेर लिउरे लिउरे भएका छन्। यो चाहिँ एडिक्सनबाट आएको कुरा हो, तर त्यो स्पिरिट हो। तर त्यसले चाहिँ नेपाली समाजमा धेरै व्यक्तिहरू सुध्रिनु नसकेको कारण यस्ता छ, पुर्खादेखि आएको एडिक्सन छ त्यो। अनि यो कुरा चाहिँ पुर्खेली श्राप हो, थाहा छ? अनि यो चाहिँ काटिनुपर्छ, प्रार्थना गर्नुपर्छ परिवारमा। मान्छेले भन्ने गर्छ येशू ख्रीष्टले काटिदिइहाल्नु भयो नि भन्छन्, तर प्रार्थना चाहिँ गरेको हुँदैन, उनीहरूमै त्यो आइरहेको छ, फेरि बगिरहेको छ, पुर्ख्यौली श्राप आइरहेछ। तर जबसम्म यस्तो कुरा चाहिँ यो एडिक्सनको कुरा आइरहेको छ तबसम्म त्यस्तो व्यक्ति, त्यो व्यक्ति र व्यक्तिको घरमा हुनु हुँदैन यो कुरा। मतवाला मात्ने कुराहरू हुनु हुँदैन। अनि रिसा होइन, टेम्पर बोकेको व्यक्ति होइन। मैले अघि कुरा गरेको ती तामाङ थरीका दाजु एक दिन वचन बोलिरहेका थिए, सेवा घरमा चाहिँ सुगा राखेको थियो, मान्छेले जे जे भन्यो त्यही त्यही उसले रिपिट गर्थ्यो। उनले परमेश्वरले भन्नुभयो भन्यो, उनले भनेको उता सुगाले पनि परमेश्वरले भन्नुभयो भनेर जिस्काइदियो भन उसले, होइन? सबै त्यसरी भन्दा मान्छे सुगाले पनि उता भन्दा केटाकेटीहरू सबै हाँसिहाले। सुगासँग यसलाई पलाट्टै पछारेर मारिदियो न बाहिर लगेर। हेर्नु त वचन बोलिरहेछ उसले, परमेश्वरको आत्माले वचन बोलेको हो कि रिसको आत्माले वचन बोलेको? सुगासँग रिस बोकेर साम्नु हो, बाहिर लगेर पछाडिदियो न हौ। अरे अब त पुरा रिसले नि आगो भएर वचन बोल्दैछ, तर ऊ चाहिँ के बोल्दैछ त? वचन बोल्दैछ। उसले जिउँदो परमेश्वरको वचन बोल्ने व्यक्तिमा रिस हो। यस्तो खालको रिस बोक्ने व्यक्ति हुनु हुँदैन, मण्डलीमा रिस बोक्ने व्यक्ति हुनु हुँदैन। अनि रिसा हुनु हुँदैन, कसैसँग झन्के रिस देखाउनु हुँदै हुँदैन, न त झन्के रिस, रिसाउँदैन, रिसाउनु पनि भनेको छैन फेरि, तर रिसा चाहिँ हुनु हुँदैन, रिसा हा चाहिँ हुनु हुँदैन, रिसा हा चाहिँ हुनु हुँदैन। यहाँ वचनमा यसरी लेखिएको छ। अनि हामी त्यसको साटोमा हामी के हुनुपर्छ त? विनम्र हुनुपर्छ, नम्र हुनुपर्छ। अनि झगडा नगर्ने, झगडा भन्ने कुरो चाहिँ बिल्कुल हुनु हुँदै हुँदैन। न त श्रीमतीसँग होस्, न त आफ्ना आफन्तसँग होस्, न त दाजुभाइसँग होस्, न त छरछिमेकसँग होस्। अगुवाहरूमा चाहिँ झगडा हुनु हुँदैन। झगडा चाहिँ त्यसलाई भनिन्छ जुन झगडाले चाहिँ मान्छेको जीवनमा ठुलो विनाश ल्याउँछ, आफ्नै परिवारमा बिथोल ल्याउँछ, त्यो चाहिँ झगडा ठुलो हुन्छ। डिस्कसन हुन्छ, सबैको घरमा हुन्छ। मेरो घरमा मात्रै डिस्कसन हुँदै गर्दाखेरि चाहिँ यो लाग्थ्यो कि मैले यो वचन विपरीत छु म भन्ने जस्तो लाग्थ्यो। तर एक दिन प्रोफेट, मैले साँच्चै आदर गर्ने प्रोफेट टिबी जोसुवाको वान अफ the सन हो उहाँ, प्रोफेट विसिजिता, उहाँले पनि भन्नुभयो मेरो घरमा पनि डिस्कसन हुन्छ श्रीमती, यदि डिस्कसन हुँदै गर्दा मैले त्यो डिस्कसन भइसक्ने बित्तिकै त्यति नै खेर मैले छोडिनँ भने त्यसले मलाई डोर्याएर पापमा लान्छ। तर त्यसले चाहिँ डिस्कसन हुँदै गर्दा चाहिँ असल के कुरा निस्किन्छ उहाँले भन्नुभयो। त्यो निकाल्नको निम्ति परिवार परिवारमा डिस्कसन हुनु आवश्यक छ, असल कुरा निकाल्नु आवश्यक छ। तर लङ टाइमसम्म झगडा हुन्छ, डिस्कसन भइरहेको छ भने त्यो चाहिँ झगडा हो जसले चाहिँ मान्छेको जीवनमा विनाश ल्याइ पुर्याउँछ, त्यसले चाहिँ मृत्युसम्म ल्याउने सक्छ त्यसले। अनि त्यो चाहिँ अगुवाको घरमा हुनु हुँदैन, अनि त्यसले अयोग्य ठहराउँछ। धनको लोभ नगर्ने, रुपियाँ पैसाको लोभ नगर्ने, लोभ नगर्ने, लोभ रुपियाँ पैसाको लागि मात्रै लागि पर्ने अनि मण्डली नआउने होइन, त्यस्तो खालको हुनु हुँदैन अगुवाहरू भएपछि। अब चारमा हेरौँ, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। अब हेर्नुहोस् त, पवित्र परमेश्वरको वचनमा आफ्ना छोराछोरीहरूलाई चाहिँ आदरपूर्वक, छोराछोरीहरूलाई आदर गरेर चाहिँ वचन मान्न सक्ने बनाउन्। बाउले चाहिँ त्यसो गर्नुपर्छ, अगुवाले चाहिँ त्यसो गर्नुपर्छ है। अनि आफ्नो घरलाई चाहिँ हेर्न सक्ने, रुपियाँ पैसाले भरिपूर्ण गरेर कमाएर ल्याएर पालन पोषण गर्नुपर्छ। तर त्यसको साथसाथै अर्को कुरा पनि छ, 4मा राम्ररी चलाउन सक्ने भनेको चाहिँ रुपियाँ पैसा ल्याएर खाना लाउन दिन सक्ने मात्रै भनेको होइन, परिवारमा मेलमिलाप गराउन सक्ने व्यक्ति हुनुपर्छ। परिवारमा कुनै छोरा रिसा, कुनै छोरा होइन, एकले अर्काप्रति छोराछोरीमा बाबुआमाप्रति एकदम त्यो झै झगडा र एकदम अमेलमिलाप भइराख्ने होइन। परिवारमा एकदम प्रेम, सुस्वास्थ्य परिवार भनौँ न, हो त्यस्तो गर्न सक्ने व्यक्ति अगुवा हुनुपर्छ। यहाँ वचनमा यही लेखिएको छ प्रियजन हो, मैले भनेको होइन, यो चाहिँ वचनले भनेको हो। आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। बाबुआमाले आफ्नो छोराछोरीलाई भनेको मान्न सक्ने बनाउनुपर्छ आदरपूर्वक। अनि त्यति मात्रै भएन, घर परिवारमा रेखदेख गर्न सक्ने पनि हुनुपर्छ बाउ अगुवाले चाहिँ त्यो परिवारमा। बाबुआमाको मात्रै आज्ञा पालन होइन, तर परमेश्वरको वचनको आज्ञा पालन गर्न सक्ने पनि बनाउन सक्नुपर्छ बाउले, यानि कि अगुवाले त्यस्तो भएको व्यक्ति हुनुपर्छ। अब 5मा हेरौँ, यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तल लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको देखरेख कसरी गर्न सक्छ र? हालेलुया। अब यो वचनलाई म रिपिट गरेर पढिराख्दिनँ है, मैले पढेको बुझिहाल्नु भयो। तिनी नयाँ विश्वासी नहुन्, 6 देखि मैले पढेँ। कुनै पनि व्यक्ति मण्डलीको अगुवा हुनु चाहन्छ भने त्यो व्यक्ति नयाँ विश्वासी नहुन्। नयाँ विश्वासी हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। मतलब दियाबलसको दण्ड के हो ल भन्नुहोस् त? शैतानको दण्ड के छ? हजुर, शैतानको दण्ड चाहिँ के हो? शैतानले पाउने दण्ड के हो? रुपेनले मात्रै भन्दैछ, सबैले एग्री हो कि र रुपेनले भनेको कुरामा सही मानेर भनेको कि अर्कै छ उत्तर? के जस्तो लाग्छ तपाईँहरूलाई? आमा दिदीबहिनीपट्टिबाट भन्नुहोस् त, शैतानले दण्ड पाउँदा कस्तो दण्ड पाउँछ? नरकुण्डमा पाउँछ। हजुर, नरकको अनन्तको कुण्ड हो शैतानको दण्ड। नयाँ विश्वासी अगुवामा ल्यायो भनेदेखि चाहिँ त्यो घमण्डले फुलिन्छ। घमण्डले फुलिने बित्तिकै त्यो व्यक्तिको दण्ड चाहिँ के अरे? शैतानको दण्ड हो, नरकमा जान्छ। अनि त्यो भएको कारणले गर्दाखेरि धेरै क्रिस्चियन व्यक्तिहरू चाहिँ अगुवा हुन चाहँदैनन्। तर अगुवा हुनुपर्ने व्यक्तिहरू यदि भएनन् र परमेश्वरको बोलावटको विपरीत उनीहरू उठे भनेदेखि चाहिँ उनीहरूको फेरि अर्कै कुरा आउँछ। फेरि यहाँनिर चाहिँ नयाँ विश्वासी जो चाहिँ अगुवा हुने इच्छा गर्छ भनेदेखि चाहिँ उसलाई हामीले धेरै समय सोच्नुपर्ने हुन्छ अनि उसलाई धेरै शिक्षामा हुर्काउनु पर्ने हुन्छ। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। अब हेर्नुहोस् त, बाहिरका मान्छेहरूले पनि ती व्यक्तिलाई चाहिँ के गर्नुपर्छ? आदर गरेको व्यक्ति हुनुपर्छ। हालेलुया। बाहिरका मान्छेहरूले है, संसारका मान्छेहरूले जसले प्रभुलाई विश्वास गरेको छैनन् तिनीहरूले पनि त्यो व्यक्तिलाई चाहिँ आदर गरेको हुनुपर्छ, ती व्यक्तिहरूबाट सम्मानित भएको हुनुपर्छ त्यो व्यक्ति। अनि त्यो व्यक्ति चाहिँ मण्डलीको अगुवा हुनु आवश्यक छ। यदि मण्डलीमा मात्रै उसले आदर पाउँछ तर बाहिर चाहिँ आदर पाउँदैन भनेदेखि उसको कुनै न कुनै गल्ती छ, कुनै न कुनै नराम्रो काम छ बाहिर। अनि बाहिरका व्यक्तिहरूले चाहिँ आदर नपाउने काम उसले गर्दैछ भने चाहिँ तिनै कामहरूद्वारा ऊ दण्डित हुन्छ। अनि यहाँ के भनेको छ अन्तिममा गएर है, दियाबलसको पासोमा पर्नेछ भनेको छ। फेरि त्यसलाई चाहिँ शैतानले आक्रमण गर्छ। शैतानले रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। यहाँ अब 8मा हेरौँ। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ। कुनै कुरा गर्दा, कुनै कुरा बोल्दा, कुनै कुरा सोच्दाखेरि चाहिँ गम्भीरको उसले धेरै मनमा सोचेर मात्रै असल के हो खराब के हो छुट्याउन सक्ने व्यक्ति हुनुपर्छ। सत्य के हो वचनलाई बुझ्ने व्यक्ति हुनुपर्छ। वचनले के भन्दैछ र कानुनले के भन्छ, अनि हरेक सामाजिक नियमले के भन्छ, समाजले के भन्छ, त्यो कुरालाई पनि बुझ्न सक्ने हुनुपर्छ डिकनहरू। अनि गम्भीर हुनु भनेको चाहिँ धेरै सोच्ने व्यक्ति हुनुपर्छ कुनै काम गर्दा। अब यहाँ दुई जिब्रे होइन, सिधै लेखेको छ वचनमा, दुई जिब्रे होइन, एउटा कुरा गरौँ अर्को कुरा गरौँ अर्को कुरा गरौँ, त्यस्तो किसिमको हुनु हुँदैन। दुई जिब्रे होइन, वचनमा त्यही लेखेको छ। 8मा पढिदिनुहोस् त कसैले, मैले यहाँ अर्कै पढेँ भने।
त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ।
अब डिकनहरू पनि गम्भीर, धेरै सोच्ने व्यक्ति हुनुपर्छ।
दुई जिब्रे होइन,
अब दुईटा जिब्रे होइन,
बढी मद पिउने र धनको लोभी होइन।
अब हेर्नुहोस् त, बढी मद्य पिउने होइन र धनको लोभी होइन। मद्य पिउने, मैले मद्य पिउने विषयमा भने नि, त्यो रक्सीकै कुरा गरेको होइन प्रियजन, म सिधै भन्छु। यो चाहिँ यो मद्य पिउने होइन भन्दैमा चाहिँ ए अगुवाहरूले चाहिँ नखानु पर्ने रहेछ अनि हामीले चाहिँ खाँदा हुने रहेछ भनेको होइन। यो मद्य भनेको चाहिँ मैले भने नि एडिक्सन, त्यो ल्वाङे भन्ने एडिक्सन चाहिँ बाजेदेखिको सुरुवात भएर मसम्म आइपुग्यो। अनि बुढाबुढी मान्छेले त चिन्दैन, म मेरो नाम बताएँ, मेरो बाउको नाम भन्यो भने। प्रभुलाई विश्वास गरेपछि मात्रै त्यहाँदेखि चिन्ने व्यक्तिहरूले बाउको नाम मेहरमान हो भनेर चिन्न थालेका, नभए त्यहाँदेखि त खालि ल्वाङे जेठो, माइला काकालाई ल्वाङे माइलो, ल्वाङे कान्छो भन्थे। अनि कसैलाई मलाई परिचय गर्नु पर्यो भने ल्वाङे जेठाको छोरो हो म भनेपछि ए भन्छन् अनि त्यहाँदेखि अनि मात्रै। यो हो त्यतिखेरको देखिको एडिक्सनको कुरा हो। यो यस्तो किसिमको हुनु हुँदैन। कुनै पनि कुरा चाहिँ यहाँ रक्सी नै मात्रै खानुपर्छ भन्ने छैन, तर कुनै न कुनै कुराको एडिक्सनको कुरा छ यहाँ। सुपारी खाएको खाएकै खाएको खाएकै गरेर तर त्यो नखाइ नसक्ने व्यक्ति भइसकेका हुन्छन् मान्छे। पान नखाइ नसक्ने व्यक्तिहरू हुन्छन्, त्यो खैनी नखाइ नसक्ने व्यक्तिहरू, त्यो एडिक्सन हो, त्यो स्पिरिट, त्यो दुष्ट हो, त्यसलाई जित्ने व्यक्ति हुनुपर्छ। त्यस्तो हुनु हुँदैन। यो मतवाला भनेको चाहिँ त्यतातिर जान्छ। खैनी मात्रै खानुहुन्छ भने त्यो पनि एउटा एडिक्सनै हो। अनि यो चाहिँ मतवालासँग त्यो एउटै क्याटेगोरीमा दार्जिन्छ त्यो कुरा। अनि धनको लोभी होइन, धनलाई धेरै लोभ गरेर मण्डली आउन छोडी छोडी धनमा मात्रै पैसामा मात्रै कुद्ने व्यक्ति हुनु हुँदैन। काम मिलाउन सक्नुपर्छ। धेरै धेरै ठाउँमा जानुपर्छ कि हाम्रो मण्डलीमा त अलिक त्यस्तो चाहिँ छैन, मैले त्यति प्रष्टै चाहिँ देखेको छुइनँ। कामले गर्दा नि हौ भ्याइन के गर्नु भन्ने व्यक्ति मैले त्यति साह्रो देखेको छुइनँ हाम्रो मण्डलीमा चाहिँ। तर अरू अरू मण्डलीमा नि कतिवटा मण्डलीमा प्रभुको आराधना भन्दा पनि धेरै ठुलो प्राथमिकता चाहिँ कामलाई दिइराखेको देखेको छु मैले मान्छेलाई। कामले गर्दा भ्याइन, सकिनँ, के गर्नु हौ भन्छन्। कामलाई ठुलो महत्त्व। कामले गर्दाखेरि घरको सेवा, घरेलु सेवा पनि छैन, राख्दैनन् मान्छेहरू। कामले गर्दाखेरि घरेलु सेवा पनि आउन पाउँदैनन्। अनि त्यो चाहिँ काम मात्रै होइन, त्यो चाहिँ धनको लोभ हो नि त विशेष गरी है, त्यस्तो छ। अनि सेवकाई परमेश्वरले बरु म चाहिँ मेरो व्यक्तिगत जीवनमा चाहिँ शनिबार र आइतबार यदि छुट्टी हुँदैन भने त्यो कामै छोडिदिन्छु। मैले अहिलेसम्म यत्रो विघ्न मैले काम छोडेको कारणै त्यही हो। शनिबार पनि काम, आइतबार पनि काम, कसले गर्छ त्यस्तो काम? मैले त परमेश्वरलाई जिउँदो आराधना गर्ने, जीवित परमेश्वरलाई आराधना गर्ने काम छ मेरो दुईटा दिन, अनि मैले त्यो काम गर्नुपर्छ। मैले संसारको संसार, मेरो छोराछोरी भोकै हुन्छन् भने हुन्छन् नि, मेरो परिवार परमेश्वरले बनाइदिएको परिवार हो, मलाई लाज हुँदैन त, परमेश्वरलाई लाज हुन्छ नि यदि उनीहरू होमलेस भयो भने। सिधै हो, म त चुनौतीपूर्ण भन्छु प्रभुलाई, सिधै कुरा हो, दिन्छु प्रभुलाई भन्छु, चुनौती दिन्छु म। मेरो परिवार परमेश्वरले दिएको परिवार हो, भोकै नाङ्गै तिर्खै भयो भने मलाई इज्जत हुँदैन, मेरो ब्याजत हुँदैन, परमेश्वरलाई हुन्छ नि। मैले त आराधना परमेश्वरलाई गरेको, सारा सृष्टिको मालिकलाई गरेको, मेरो भरोसा त्यतातिर छ।
र सबैको हुनु आवश्यक छ। अगुवाहरूको भरोसा पनि त्यतैतिर हुनु आवश्यक छ। धनको लोभ नगर्नु भनेको चाहिँ त्यतातिर जान्छ। अब 9मा हेरौँ त, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। अब हेर्नुहोस् त, विश्वास, प्रभुलाई विश्वास गरेको व्यक्ति डिकनहरू हुनुपर्छ। अनि डिकनहरूले चाहिँ प्रभु येशूलाई भित्र हृदयबाट विश्वास गरेको, अनि विश्वास गरेर मात्रै होइन, विश्वासलाई चाहिँ बाहिरी काममा प्रकट गर्न सक्ने व्यक्ति हुनुपर्छ, कामद्वारा प्रकट गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया।
हालेलुया।
है, विश्वासद्वारा चाहिँ विश्वासी मात्रै भएर हुँदैन, अनि उनीहरूको विवेक पनि विश्वासी नै हुनुपर्छ। यहाँ वचनमा त्यही लेखिएको छ। अनि पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। अब 10मा हेऱ्यौँ भनेदेखि चाहिँ तिनीहरू चाहिँ एल्डरलाई, पास्टरलाई, बिसपलाई चाहिँ जाँच गर्नु भनेको छैन, तर डिकन चाहिँ जाँचिनुपर्छ योग्य हो या होइन भन्ने कुरामा। वचनमा योग्य हो भनेदेखि चाहिँ यहाँ माथि भनेको वचनहरूमा ठिक ठहरिएको हुनुपर्छ। डिकन हुनु चाहिँ यी माथि लेखेका वचनहरूमा ऊ सही ठहरिएको हुनुपर्छ, तर यी लेखेको वचनहरूमा ऊ चुकेको छ भनेदेखि चाहिँ ऊ हुनु सक्दैन। अनि एल्डरको फेरि यहाँ भनेकै छैन, बिसपको भनेकै छैन, पास्टरको भनेको छैन, जाँचिनुपर्छ भनेर। तर डिकनलाई चाहिँ 10मा मैले उयो गरेर भनेको, बनाएर भनेको होइन, पढिदिनुहोस् त कसैले।
पहिले तिनीहरूको जाँच पनि होस्।
अब पहिले तिनीहरू भनेको चाहिँ किटान गरेर भनेको छ। तिनीहरू कोलाई त डिकनहरूको कुरा गरेको छ यहाँ। 8देखि उसो चाहिँ 11सम्म, 10सम्म चाहिँ, 8, 9, 10सम्म चाहिँ एउटा प्याराग्राफमा दिएको छ। अनि त्यो प्याराग्राफभित्रको वचनमा चाहिँ तिनीहरू भनेर लेखिएको छ। अनि त्यो चाहिँ किटान गरेर बोलेको शब्द हो, त्यो चाहिँ डिकनलाई भनेको हो। अनि
त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्।
सेवा गरून्। अब जाँचमा पास हुनुपर्ने आवश्यक हुन्छ डिकनहरूले चाहिँ। यी सबै कुरामा सही ठहरिएको हुनुपर्छ। यदि यी सबै कुरामा सही ठहरियो भने नि डिकनहरू चाहिँ एल्डरहरू सँगसँगै उनीहरूको सङ्गति हुन्छ, सँगसँगै आउँछ। एकदम एल्डरहरूलाई काँधमा काँध मिलाएर हेल्प गर्नलाई उनीहरू अगाडि बढ्नु सक्छ, त्यस्तो हुन्छ। तर सही ठहरिनुपर्छ। वचनमा यहाँ यसरी लेखिएको छ। अब हामी 11मा जाउँ। अब पास्टरको मात्रै नभएर पास्टरनी आमाको लागि पनि कुरा छ, एल्डर मात्रै नभएर एल्डरनी आमाको कुरा पनि छ, डिकन मात्रै नभएर डिकनी आमाको पनि यहाँ कुरा छ। 12मा पढौँ त, ए सरी 11मा, स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बतखै नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। अब स्त्रीहरू, श्रीमतीहरू जो जति छन्, यही बमोजिम, यहाँ माथि दिएको वचन बमोजिम उनीहरू चाहिँ संयमित हुनुपर्छ, त्यस्तै ठहरिएको हुनुपर्छ। पास्टर जस्तै, एल्डर जस्तै, डिकन जस्तै उनीहरू सही ठहरिएको हुनुपर्छ। अनि अर्को कुरा एड गरेको छ के भने अर्काको बतखै नगर्ने, कुरा नकाट्ने व्यक्ति नि। ए फल्ना त नि यस्तो पो त हौ, फल्ना त उस्तो पो त हौ भन्ने व्यक्ति हुनु हुँदैन। कुरा नकाट्ने व्यक्ति हुनुपर्छ, कुरा काट्ने व्यक्ति चाहिँ हुनु हुँदैन। तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। अनि 12मा फेरि 8, 9, 10मै जोडिने कुरा अर्को कुरा लेखिएको छ। त्यो चाहिँ डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्। घर परिवारमा रुपियाँ पैसाको खर्चहरू, खर्च पानीहरू सबै कुरा मिलाउन सक्ने हुनुपर्छ डिकन।
पुर्याउन सक्ने हुनुपर्छ। किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छ तिनीहरूले आआफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। यानि कि यो भरोसा पाउनेछ भनेकोदेखि चाहिँ के हो भनेदेखि चाहिँ उनीहरूले गरेको काम र उनीहरूको विश्वासको त्यो प्रतिष्ठा भनौँ, आफ्नो निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासको कारणले गर्दा उनीहरू चाहिँ के हुन्छन् त, ठुलो भरोसा पाउनेछन् भनेदेखि चाहिँ एउटा भरोसा र भरोसा योग्य यदि पास्टरले कसैलाई ठान्छ भने एल्डरलाई ठान्छ, अनि त्यहाँदेखि त्यही भरोसामा चाहिँ डिकन पनि आउनु सक्दछन्। वचनमा यहाँ यसरी लेखिएको छ। अनि यहाँ 14मा हामी हेरिहालौँ। तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। हामी स्वीकार गर्छौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूका माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ प्रियजन हो, मैले अहिले प्रष्टसँगले भन्ने कोसिस गरेको छु। अनि यिनै वचन मैले अरू अरू रेफरेन्स भर्सहरू तपाईँहरूको सामु भनेको छुइनँ, किनकि रेफरेन्स भर्स खोज्दा खोज्दै यो मूल भन्नुपर्ने कुरामा म आफै पनि कतिचोटि कन्फ्युज हुन्छु अनि तपाईँहरूलाई बुझाउन नसक्ने हुन्छु भनेर मैले यहाँनिर भन्न खोजेको कुरा व्याख्या गरेको कुराहरू छ। अनि यी सबै कुरा ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। अनि यो कुराले चाहिँ तपाईँ र मेरो दिमागमा यदि हामीलाई कुनै प्रश्न, कुनै पनि मनमा भनौँ अट्टहास, मनमा कुनै पनि कुण्ठित कुरा रहेको छ, होइन, अगुवाको विषय लिएर प्रश्न रहेको छ, यस्तो उस्तो भन्ने कुरा रहेको छ भने पनि आजको वचनले क्लियर होस् तपाईँ र मेरो दिमागमा, मस्तिष्कमा। यो मात्ने कुराबाट भयो, होइन, हुने कुरामा भयो, अगुवा हुने कुरामा रह्यो, यी सबै कुरामा कुनै प्रश्नहरू रहेको छ भने चाहिँ यी वचनहरूले चाहिँ हामीलाई यसरी भनेको छ। यी सबै कुरामा आफैले आफैलाई पनि जाँच्नुपर्छ। आफै यदि यी वचनहरू चाहिँ बाट चाहिँ यदि हामी अयोग्यको छौँ भनेदेखि आजैदेखि हामीले प्रार्थना गरौँ, प्रभु यी वचनहरूको कमजोरी मसँग छ, यी वचनहरूले भने बापत मेरो जीवन सही ठहरिएको छैन, म आफैलाई यस्तो लाग्छ भन्नुहोस्, प्रभुलाई भन्नुहोस्। प्रभुले हामीलाई शान्ति दिनुहुन्छ अनि ती कुराहरूबाट हामीलाई मुक्ति दिनुहुन्छ अनि हामी फेरि प्रभुको नजरमा सही ठहरिन सक्दछौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। म यहाँदेखि उसो केही पनि भन्दिनँ, अर्को पालि म अरू वचनहरूबाट म तपाईँहरूलाई अगुवाहरूको विषयबाटै केही कुरा भन्नेछु। हुन्छ, फेरि पनि जय मसीह सबैजनालाई।